के तैँले आदरणीय दाईलाई चाहिँ नम्बर त्यसरी रोस हान्छस्, तैँले तेरो औकात छ, दम छ तेरो? तेरी इमाखानी त बरु तँ बेरोजगारी साला कहिले चाहिँ नम्बर उता पूर्वतिर जान्छस्, कहिले पश्चिमतिर जान्छस्, लकर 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 काम नभएको भुस्टिक्रे कुकुर चाहिँ डुल्छ अनि त आइज त बरु मलाई म्यासेज गर, म जापान ल्याउँछु तँलाई। बरु यहाँ आइस भन्ने भने कमसेकम भाँडा तँलाई भाँडा धुने यहाँ राखे पनि 1 लाख सेलेरी दिन्छु मैले। जापानमा त पाइन्छ नि 1 लाख सेलेरी। अनि तैँले कति दिन्छस्, तेरो औकात छ माइला दाइलाई तैँले चाहिने पर भाँडा मान्न राख्ने? तैँले दिन सक्छस् मलाई 1-1.5 लाख, 2 लाख, 2-2.5 लाख सेलेरी दिन सक्छस् तैँले मलाई? हँ, तेरो दम छ? मेरो सर्टिफिकेट हेर्छस् भने तेरो आँखा तिल मिलाउँछ नि। के सोचेछ माइला यहाँ टिकटकमा आएर नाचो रमाइलो गराओ भन्दैमा तैँले माइला दाइलाई हेपेको? तँ जस्ता स्टाफ राख्ने दम छ के मेरो अहिले पनि, बुझिस्? अनि मैले यहाँ भर्खरै सोचेको छु, म हल्का बिजी बिजी भएको कारणले स्टाफ फेरि राख्न खोजिरहेको छु मैले। साला तँ बेरोजगारीलाई बरु तँ आइज यहीँ आ भाँडा मान्न, यहीँ जापान आइज, तँलाई यहीँ ल्याउँछु मैले। आ आउँछस्? यत्रो चाहिँ तन्नेरी भइसक्यो, तेरो बिहा भएको छैन अझै पनि, खालि चाहिँ कहिले पूर्व कहिले पश्चिम डुलिराख्छस् आवारा जस्तो चाहिँ नपर बदमास जस्तो मान्छे, थितिको छैन, बोलीमा चाहिँ नपर ऊ छैन, जे पाए उही बस्दै गरिरहेको छ, जसलाई पाए उसैलाई। एउटा रोस हान्ने पनि एउटा तरिका हुन्छ, एउटा ऊ हुन्छ। तेरी मेहानी बदमास, तेरो औकात छ माइला दाइलाई रेस्टुरेन्ट खोलेर भाँडा मान्न राख्ने? तेरी मेहानी बुस्टिक रे। माइला दाइ को हो भन्ने तँलाई थाहा छ? तैँले टिकटकमा चाहिँ सोध। तेरी मेहानी बुस्टिक रे।
ल माइला दाइ आउनुभयो, ओके।
नमस्कार पुण्य। मैले त बब्लीलाई भन्दै के पुण्यजी
के भन्यो?
साला रेस्टुरेन्ट खोलेर मलाई भाँडा मान्न राख्ने अरे, त्यसको औकात छ? हँ?
तपाईँको आफ्नै रेस्टुरेन्ट छ नि?
मलाई भाँडा मान्न राख्ने होइन, त्यसले यहाँ के भनेको छ भने दुईवटा सिट भएको साउ पनि को हो, जापानमा रेस्टुरेन्ट खोलेछ। मैले भने साउ मै हुँ, त लकर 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 काम नभएको साला भुस्टिक्रे कुकुर त डुल्छ नि, कुकुर चाहिँ 24 घन्टा त डुल्छ नि बब्ली। आ यहाँ मलाई एउटा मेसेज गर, आ यहीँ आ, यहाँ भाँडा धुने मान्छे चाहिएको छ, मैले जो राख्छु तँलाई। यहाँ त लाखौँ रुपियाँ मिल्छ भाँडा धोए पनि। हँ बब्ली, तँलाई भनेको मैले लाखौँ रुपियाँ सेलेरी दिन सक्छ, माइला दाइलाई चाहिँ राख्न सक्छ, औकात छ तेरो? माइला दाइको सर्टिफिकेट हेर्छस् भने तेरो आँखा तिल मिलाउँछन्, बुझिस्? पिएचडी होल्डर भन्दा कम छैन माइला दाइ भनेको, एउटा 5 स्टार लेभलको सेफ हो, बुझिस्? तैँले के सोचे यहाँ टिकटकमा आएर अलिकति रमाइलो गरो, डान्स गरो, थोडा इन्टरटेनमेन्ट दियो भन्दैमा माइला दाइलाई तैँले चाहिने पर चुतिया देखिएको छस्, बेकुफ देखिएको छस्।